यसरी तिमी केटा रहेनौ, अब हामी जस्तो भइसक्यौ, तिमी नाचगान सिक्नुपर्छ, यस्तो गर्नुपर्छ, गाउँ कमाउन जानुपर्छ, यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ भने सबै चिज सिकियो त्यहाँ। त्यहाँ भन्छन् हामीहरू हिजरा भने चाहिँ लिङ्ग परिवर्तन गराएर भन्छ, तिमीले पनि लिङ्ग परिवर्तन गर्ने हो भनेर भन्छ। मैले पहिलोचोटि सुन्दाखेरि डर लाग्यो एकदम।
नेपाली नै थियो त्यो व्यक्ति।
त्यो नेपाली नै थियो, त्यो नेपाली नै थियो, तर कहाँको हो त्यो पनि थाहा छैन। उसले भन्छ म पनि जान्न त्यहाँ भनेर भन्छ। दुइटा सँगै मर्ने तर अलग चाहिँ नहुने। एकचोटि हरिद्वारमा दुइटैले चुन्नीले हात बाँधेर गङ्गामा हाम फाल्नलाई हामी दुइटा तयार भएको। अहिले पनि गएर दुइटैले हात राखेर यहाँबाट माथिदेखि ठुँडाको यो बनाएर त्यहाँबाट दुइटाको हात छेदिने भनेर यस्तो पनि बनाएको हुन्छ नि।
तपाईँ त समाज त छ
अब मेरो साथीहरू छन्, पहिले केटा भएर साथीहरूसँग हिँड्दा अहिले केटी भएर चाहिँ तिनीहरूसँग नजर मिलाउनलाई पनि आफूलाई अप्ठ्यारो भइरहेछ नि।
न केटीतिर
न केटीतिर न केटातिर। केटीसँग त अझ जान सक्छु, केटीहरूसँग त अझै पनि जान सक्छु, किनकि म त्यो केटा चाहिँ होइन, जान त सक्छु केटीहरूसँग, तर केटाहरूसँग चाहिँ नजर मिलाउनु, केटाहरूले पनि यस्तो नजरले हेर्ने, साला हिजरा हो यस्तो उस्तो भनेर उनी मुखबाट त भन्दैन, तर यस्तो लाग्छ कि आफूलाई उनको हातमा कसैले हाँस्यो भने त्यहाँ पर हाँसिरहेछ, हामीहरू मात्रै एक्लै छ भने यस्तो लाग्छ कि मैलाई देखेर हाँस्दैछ।
हातबाट भनेकै हो भनेकै
या त न्याय पाएन भने सुसाइड गर्छु भन्ने कुरा पनि हो मेरो यो। न्याय पाएन भने या त आफ्नो जिन्दगीलाई खतम गरिदिन्छु।
साह्रै डिप्रेसनमा हुनुहुन्छ तपाईँ।
हजुर, मलाई धेरै तनाव भएछ सर, कतिखेर के बोल्छु कतिखेर के बोल्छु, आफू चाहिँ मेन्टल जस्तो स्थिति पुगिसकेको छ।
नाम चाहिँ भनिदिनुहोस्।
मेरो नाम सुरेन्द्र सिंह मालु।
अनि अहिले नाम परिवर्तन चाहिँ के राखेको?
नाम परिवर्तन गरेपछि मेरो नाम प्रिया राखेको छु।
प्रिया, प्रियङ्का भन्ने चाहिँ होइन।
हजुर, प्रिया हो।
अब जस्तो कि तपाईँले स्पष्ट तरिकाले भनिदिनुहोस्, जति बेला त्यति बेलाको गएका कुराहरू यस्तो भयो त्यस्तो भयो त सबै पनि भन्नुभएको छ होइन। अब तपाईँ चाहिँ खास तपाईँले चाहिँ वृद्ध बा आमा अहिले घरमा एउटा छोरा हुनुहुन्थ्यो अथवा छोरा हुनुहुन्थ्यो भन्ने खालको भएको छ, छोरा छ भन्ने चाहिँ रहेन। यति भइराख्दा बा आमाको आँखामा आँसु आइराख्दा तपाईँलाई चाहिएको चाहिँ अहिले के हो?
मलाई चाहिएको चाहिँ के हो भने मलाई क्षतिपूर्तिको माग हुनु पर्यो। अब दोषीलाई कारबाही त सायद हुन सक्दैन होला, सायद उनीहरूले छोडिदियो, त्यसपछि चाहिँ केही हुन सक्दैन सायद।
कसलाई छोडिदियो भन्नाले कसलाई छोडिदियो?
पुलिसहरूले छोडिदियो नि त तिनीहरूलाई। हामीले तिनीसँग सम्बन्धित मान्छेहरूलाई थुनामा राखेका थियौँ, तिनीहरूलाई छोडिदियो भनेपछि अब मेरो क्षतिपूर्तिको माग त गर्ने हो। भोलि क्षतिपूर्ति भयो भने पनि आमा बाउहरूसँग भन्दा अलग बसेर मैले बरु आफ्नै समाजमा यिनीहरूसँगै बसेर, किन्नरहरूसँगै बसेर, चाहे मैले आफ्नै के पार्लर सार्लर खोलेर केही पनि गरेर भोलि आफ्नो जीविकोपार्जन गर्न सक्थेँ। यस्तो भनाइ उस्तो भनाइ चाहिँ मेरो।
अब जस्तो कि तपाईँले त्यति बेलाको कुरालाई चाहिँ ती व्यक्तिहरू भन्नुभयो, तपाईँले ती व्यक्तिका बारेमा चाहिँ अलिकति भनिदिनुहोस्। तपाईँ यहाँबाट गइसकेपछिको कुरा ती व्यक्तिसँग कसरी सम्बन्ध भयो, त्यो सम्बन्ध पनि स्पष्ट बनाइदिनु न हजुर।
ती व्यक्तिहरूसँग कसरी सम्बन्ध भयो भने इलियास भन्ने मान्छेले मलाई फोन गर्यो, तिमी
यहाँ भन्नाले अलिकति म तपाईँले यहाँ सुरुबाटै सोध्न चाहन्छु। अघि पनि मैले अलिकति यहाँ अरू केही मान्छेको पनि कुरा सुनेको थिएँ, तपाईँ परिवारकै सल्लाहबाट चाहिँ कमाउन जानुभयो?
हजुर हजुर, पहिले सुरुमा म 16-17 वर्षको उमेर होला सायद त्यतिखेर, 17-18 वर्षको उमेर।
कति वर्ष उमेर जानुभयो? पढ्दा पढ्दै जानुभएको?
हजुर, पढ्दा पढ्दै 12 को एक्जाम दिएर गएको म। हजुर, नाइ त्यो मलाई थाहा छैन, रिजल्ट पनि पछि आयो, म त तिनीहरूको क्या कब्जामा परिहालेँ, मलाई थाहा छैन त्यसपछि के भयो कि।
पास भइसक्नु भएको छ अहिले? यहाँबाट जानुभयो, यहाँबाट गइसकेपछि काम चाहिँ कसरी पाउनुभयो र त्यहाँ कसरी त्यो इलियास भन्ने व्यक्तिको उसमा मुखमा चाहिँ कसरी पुग्नुभयो? यहाँबाट गइसकेपछि लगतै भने
म यहाँबाट गइसकेपछि एउटा गेस्ट हाउसमा काम गर्थेँ, सर्टकटमा बताउँछु है। गेस्ट हाउसमा काम गरेपछि एउटा नेपाली तेस्रो लिङ्गीहरूले आउने, अनि दिदी दिदी भने मैले कुरा गर्न 2-3 दिन आयो, त्यो भेट्यो बस्यो, घुलमिल भएर अनि भन्छ हाम्रो घरमा त यहाँ कतिको तलब खान्छस् भनेर। मैले भने दिदी यति खान्छु, योभन्दा डबल म मेरो घरमा दिन्छु, हिँड्छस् मेरो घरमा भने। मैले भने ठिकै छ नि त। त्यहाँ महिना पुरा गरेर म त्यसको घरमा गएँ। त्यसको घरमा जाँदाखेरि त्यहाँ मैले काम के हो भनेर भने, पहिले काम के हो भने तिनीहरूले भन्छन् हामीहरू चाहिँ काममा जान्छौँ, अनि घरमा कामदारहरू छन्, तिनले काम गर्छन्, यहाँ काम कस्तो गर्छन् त्यो हेर्ने काम तिम्रो हो भनेर भन्छ। ठिक छ, मैले त्यो भने ठिकै छ, हजुर कहाँ जानु पऱ्यो भनेर भन्छु। म त्यहाँ गएपछि तिनीहरूले काम चाहिँ केही नभन्ने, एउटा साँझतिर मात्रै भन्ने कि भाँडाकुँडा धोइदेऊ भनेर भन्ने, त्यति मात्रै भन्ने।
तलब चाहिँ दिइरहेको थियो?
दिनको 300 रुपियाँ दिन्थे, तलब अब भनौँ 9000 पऱ्यो, यस्तै भयो।
ए ड्याडी जस्तो
हजुर, पछि चाहिँ 600 रुपियाँ दिने, पछि यस्तो गर्ने उस्तो गर्ने, बिस्तार बिस्तार बढाउँदा बढाउँदै जाने, यस्तो प्रक्रिया चल्यो तिनीहरूको होइन। अनि त्यस्तो कुरा गर्दाखेरि तिनीहरूले यस्तो भन्यो भन्दा पछि त्यस्तै बस्दा बस्दै 5-6 महिना भइहाल्यो हामीलाई सँगैमा। अनि मलाई भन्छन् एक दिन आएर भन्छन् हामीहरू हिजरा भने चाहिँ लिङ्ग परिवर्तन गराएर भन्छ, तिमीले पनि लिङ्ग परिवर्तन गर्ने हो भनेर भन्छ। मैले पहिलोचोटि सुन्दाखेरि डर लाग्यो एकदम।
नेपाली नै थियो त्यो व्यक्ति।
त्यो नेपाली नै थियो, त्यो नेपाली नै थियो, तर कहाँको हो त्यो पनि थाहा छैन। उसले भन्छ म पनि जान्न त्यहाँ भनेर भन्छ नेपालमा।
तपाईँ पढेको मान्छे त अलिकति के बुझिदिनु पर्ने त नि, के छ त्यस्तो बुझ्ने? तपाईँले त्यो भनिसकेपछि त अलिक डर मनमा
डर लाग्यो भने नि त मलाई डर लाग्यो।
पर भनेर पर सदस्यहरू अहिले गइदिएपछि हामी यता भयो भने उहाँहरू हिँडिदिनुहुन्छ क्या भन्नुहोस्।
अनि हामीहरू चाहिँ यस्तो भयो, उनीहरूले त्यस्तो भन्दाखेरि मलाई डर लाग्यो। डर लाग्दाखेरि मैले फुपाजु हुनुहुन्थ्यो यता जम्मूमा फुपाजुलाई फोन गरेँ, फुपाजु यहाँ यस्तो यस्तो ठाउँमा छु म काम गर्छु यस्तो। फुपाजुलाई पनि थाहा छैन त्यति, उनीहरूले यो सोचेको छ कि गेस्ट हाउसमा काम गर्न लाग्छ ऊ आरामले बिस्तारै भनेर भन्छ। फुपाजुहरूलाई पनि भने यस्तो छ उस्तो छ फुपाजु, यस्तो भयो उस्तो भयो भनेर बताउँदाखेरि तिनीहरूले भने निक्ले त्यहाँदेखि निकल बाहिर भनेर भन्छन्।
त्यो उनीहरूले त्यो भन्नाको पछाडि तपाईँले सबै बुझेर अथवा तपाईँ बाल्यकालदेखि नै त्यस्तो हेबिट देखाउने भएर त भने त होइन नि,
नाइ सर नाइ, त्यस्तो होइन, केही पनि होइन, त्यस्तो हेबिट देखाउने हुनाले पनि भने होइन, त्यस्तो केही पनि होइन। अब यहाँनिर आएर तेस्रो लिङ्गीहरूले भनिरहेछन् कि त बालकालदेखि नै यस्तै थिइस्, यस्तो थिइस्, उस्तो थिइस्, यो थिइस्, ऊ थिइस्, उनीहरूले के सबुत ल्याएर भन्दैछन्। मेरो भनाइ चाहिँ त्यो हो। अनि त्यहाँ पुलिसहरूले तिनी तेस्रो लिङ्गीहरूलाई बोलाउने, मैले केही भन्दाखेरि न्याय चाहियो भन्दाखेरि तेस्रो लिङ्गीहरूलाई बोलाउने, यस्तो गर्ने उस्तो गर्ने, त्यो कारण मलाई लागिरहेछ उनीहरूले यस्तो सोचिरहेछन् मलाई तेस्रो लिङ्गी थियो, यो पनि तेस्रो लिङ्गी थियो, त्यही भएर यस्तो भएको हो, यस्तो भएको, उनीहरूले त्यस्तो सोच्यो क्या हो।
पहिले थियो भन्ने खालको
अनि के तेस्रो लिङ्गीहरूलाई बोलाउने, अनि त्यहाँनिर मलाई रोक्ने, तिनीहरूले भन्ने तेस्रो लिङ्गीहरूले कुटपिट गर्छौँ तँलाई, यस्तो गर्छौँ उस्तो गर्छौँ भनेपछि मैले पनि डराउँछु तेस्रो लिङ्गीहरूबाट, किनभने मलाई कुटपिट गरेको छ नि त, तिनीहरूबाट मलाई डर लाग्ने, यस्तो गर्ने उस्तो गर्ने भनेपछि।
ए त्यही त तपाईँले एउटा कुरा स्पष्ट तरिकाले भनिदिनु पऱ्यो कि अब बाहिर पब्लिकमा चाहिँ कस्तो किसिमको प्रभाव गयो भने तपाईँले अघि पनि भने मैले जुन तरिकाले तपाईँको पनि पहिले त्यस्तो हेबिट थियो कि अथवा तपाईँले त्यस्तै किसिमको व्यवहार देखाउन
हजुर सर। नाइ पहिले त सर म एउटा राम्रो केटा थिएँ, पहिले मेरो तिन तिनवटा गर्लफ्रेन्ड थियो। अब भनौँ भने हजुरलाई, हजुरले सम्झिनुहोस् मलाई, तिन तिनवटा गर्लफ्रेन्ड थियो। एक्कासी त्यो पोइजन छाड्यो भनेर त्यो त्यस्तो झुटो ऊ लगाएर मलाई इन्जेक्सन लगाइदियो।
जम्मू पुर्याइसकेपछि
इन्जेक्सन, हजुर, इन्जेक्सन लगाएपछि मेरो जो यो सर्जरी गराएपछि मलाई अब कस्तो फिलिङ आउनु लाग्यो भने म खुदलाई एउटा केटी फिल गर्न लाग्यो, केटीमाथि जस्तो फिलिङ आउँछ त्यस्तो फिलिङ मलाई आउनु लाग्यो। अनि तिनीहरूले भन्छन् यस्तो हो, तिमीले अब नाचगान सिक्नुपर्छ, यसरी तिमी केटा रहेनौ, अब हामी जस्तो भइसक्यौ, तिमी नाचगान सिक्नुपर्छ, यस्तो गर्नुपर्छ, गाउँ कमाउन जानुपर्छ, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भने सबै चिज सिकियो त्यहाँ। त्यहाँ सिकेपछि अब केटी भएपछि आफ्नो चालढाल पनि उस्तै, अनि रुचि पनि त्यस्तै जाने भयो, यस्तो हुने उस्तो हुने भन्दाखेरि यस्तो भयो। अहिले चाहिँ घर आएर मम्मी ड्याडीलाई भन्छन्, यस्तो भन्छन्, मैले चाहिँ भने तपाईँको छोरा हो, मलाई यस्तो हुनुपर्छ उस्तो हुनु। ड्याडीले भन्नुभयो त चाहिँ मेरो छोरा होइनस्, यस्तो हो उस्तो हो भनेर भन्दाखेरि अनि मैले भने म चाहिँ तपाईँको छोरा हो, किन होइन, मलाई यस्तो यस्तो गरेर यस्तो भएको भनेर ड्याडीहरू तिनीहरूलाई भन्दाखेरि अनि ड्याडी तिनीहरूले हामी चाहिँ भाग्नु लागेको थियौँ। त्यसको बाउ आउँदैछ, केटाले के भन्छ मेरो बाउ आउँछ मलाई लैजान्छ, म तँबाट टाढा भएर रहन सक्दैन भनेर भन्छ। अनि केटाले चाहिँ मलाई भगाएर लैजाँदै थियो, घरबाट रिचार्ज ल्याउन जान्छ पर दोकानमा भनेर गयो। त्यसले भन्छ बाबु बाबु भागौँ यहाँदेखि भागौँ, ज्यानभन्दा ठुलो केही पनि होइन, हामी भागौँ यहाँदेखि, जाम, यस्तो गरौँ उस्तो गरौँ भनेर सबै चिज भनौँ यहीँ छोडेर हामीहरू त्यहाँबाट भाग्न तयार भयौँ र ऊ त्यहाँदेखि तलतिर गयो। अनि मान्छेहरू पछाडि परेर हामी जङ्गलमा गयौँ। जङ्गलमा
सुरेन्द्रजी, म त्यो अघि छोराकै कुरा गर्नुभएको थियो, म यो बिचमा तपाईँलाई काटेँ।
हजुर
जस्तो कि ती के नाम भन्नुभएको थियो, इलियासका छोरासँग तपाईँ सँगसँगै हुनुहुन्थ्यो त्यहाँ इन्डिया बस्दा पनि, अहिले नेपाल पनि उहाँकै साथबाट आउनुभयो।
इलियास, हजुर हजुर हजुर
तर अलिकति तपाईँ म सिधै भयो भने लामो घुमाएर कुरा किन गर्नु, मैले सिधै तपाईँलाई भने उहाँ चाहिँ तपाईँलाई चाहिँ एउटा जुन किसिमको शल्यक्रिया भइसकेपछि तपाईँ एउटा महिलाको हिसाबमा अथवा महिलाको थिङ्किङ, केटा भएर पनि महिलाको थिङ्किङ अथवा त्यस्ता सोचहरू फिलिङ पनि त्यस्ता हर्मोन नै चेन्ज भइसकेपछि अब मैले चाहिँ होइन यस इलियासकै छोरासँग दिन काट्नुपर्छ भन्ने किसिमको फिल भइसक्यो, तपाईँहरू यहाँ आउनु त भएन।
हजुर फिल गर्थेँ। सोच आउने फिलिङ पनि त्यस्तो आउँछ, हर्मोनै चेन्ज भयो नि त सर मेरो। हजुर सर, हजुर हजुर। नाइ त्यस्तो त हो, भनेको कुरा त्यस्तो हो कि कानुनले केही सजाय दिनु, म डराउँथेँ पहिलेदेखि नै, डराउने मान्छे हो है पहिलेदेखि नै। अनि मेरो घरको
इलियासको छोरा चाहिँ छोरा नै कन्फर्म नै हो।
त्यो कन्फर्म हो, छोरा मान्छे हो, केटा मान्छे हो, मलाई थाहा छ, राम्ररी थाहा छ। अनि त्यो चाहिँ केटा मान्छे हो। अनि पछि हामीहरूले भन्यौँ अब हामी, उसले पनि भन्छ तँसँगै रहन्छु। मैले त्यसलाई पनि सम्झाएको कि तैँले एउटा राम्रो सपुसक केटा होस्, तैँले बिहे गर्यो भने भोलि छोराछोरीहरू हुन्छ, अनि तैँले बिहे गर, मैले पनि एडजस्ट गर्छु उसँग, बरु केही भएन भने मलाई अलग राखिदे, त्यसलाई अलग राखिदे, अनि यस्तो हुन्छ उस्तो हुन्छ। उसले भन्छ नाइ तँलाई दुःख हुन्छ रे, भोलि यस्तो हुन्छ, मेरो आमा बाउहरूले पनि यस्तो भनिरहेछन्, यस्तो गर्छन्, अनि तँबाट पैसा माग्छन्, तैँले कसरी जिन्दगी चलाउँछेस्, यस्तो गर्छेस् उस्तो गर्छेस् भनेर त्यसले चाहिँ भन्छ मलाई। मैले भने त्यसो भए ठिकै छ। मलाई भन्छ मेरो कमाइ चाहिँ जे खालान्, तेरो कमाइ 1 रुपियाँ पनि दिने होइन तिनीहरूलाई, तैँले कमाइ छ तैँले राख भनेर त्यो केटाले भन्छ मलाई। मैले भने ठिकै छ, त्यस्तो भन्छस् भने मेरो बारेमा राम्रो सोचिरहेछस् भने ठिकै छ भनेर भन्छु। अनि भन्छ मेरो बाउले तँसँग यस्तो गरेको छ, म पुलिसमा गवाइदिन्छु, त पनि दे, अनि त्यसलाई चाहिँ कारबाही हुनुपऱ्यो, मेरो बाउले तँलाई तेरो हर्मोन नै चेन्ज हुने गरेर यस्तो बनाइदिएको छ, तैँले पनि गवाइदे, बाँकीको जिन्दगी सँगै चलाउँला, यस्तो गरौँला उस्तो गरौँला, तर बाउलाई चाहिँ कारबाही हुनैपर्छ भनेर त्यसले पनि भन्छ। अनि पहिलो दिन चाहिँ झलारीमा आएर त्यसले मिडियाहरूको सामने यस्तो भन्छ, मिडियाहरू कहाँ भन्छ कि मेरो बाउले यसलाई यस्तो गराएको, मेरो बाउको काम यस्तो हो उस्तो हो भनेर त्यो दोस्रो दिन ठ्याक्क त्यसको बाउले साँझतिर तिनी मान्छेहरूलाई पठाइदिन्छ। अनि त्यसको बयानै बदलिन्छ, बयानै बदलिन्छ भने बयान बदलियो भन्यो होला, अब घरमा कुट्छन् पिट्छन्, तँलाई यस्तो गर्छन् उस्तो गर्छन्, अनि बाउ बाउ हो यो चाहिँ के हो नि, यसको दुनियाँ मिटाएको मान्छे हो, यसलाई साथ दिएर के गर्छस्, यस्तो गर्छस् उस्तो गर्छस्, अनि डरायो होला, हर तरिकाको धम्की दियो होला। त्यस्तो त त्यस्तो आमा बुवाहरूले पहिले पनि भनेको, मैले पनि भने म एकवटा किन्नर मान्छे, मबाटै बच्चा पनि पैदा हुने होइन, तैँले के गर्छस् भोलि, यस्तो गर्छस् उस्तो गर्छस् भने मलाई तेरो शरीरसँग माया छैन, तेरो जिस्मसँग माया छैन, मलाई तेरो रुहसँग माया छ, यस्तो उस्तो भनेर त्यसले चाहिँ भन्ने। मैले भने ठिकै छ, यस्तो छ, भोलि मलाई हिजराहरूले त्यहाँ कुटपिट गर्दाखेरि पनि बचाउने मान्छे, अझ मम्मी ड्याडीहरूले पनि हामीलाई छोपेर ल्याउँदाखेरि अब कुटपिट गऱ्यो भनौँ, अब यस्तै भाइलाई त्यसले हात हालिदियो, केटाले हात हालिदियो, अनि भाइले पनि आफूले हान्न खोजेको, फेरि म दुइटाको बिचमा आउँदाखेरि ड्याडीले चाहिँ मलाई हान्यो उसलाई हान्यो यस्तो गर्यो।
अब जस्तो कि यस बिचमा चाहिँ त्यही त यो प्रशासनसँग गइसकेको केस पनि अलिकति उहाँहरूले मतलब नगर्नको कारण चाहिँ तपाईँहरूको यति लामो यति गहिरो परिपूरक सम्बन्ध भएकै कारणले चाहिँ अब यिनीहरूले चाहिँ जीवन चलाउन सक्छन् भने प्रशासन चाहिँ बिचमा तगारो बने जस्तो अथवा जिम्मेवारी संस्था चाहिँ अथवा जिम्मेवारी निकाय
त्यही भयो। या त यस्तो भन्नु पऱ्यो नि त सर, केटा पनि खुसी छ मसँग, म पनि खुसी छु केटासँग होइन, हामीले भोलि दुइटैतिरबाट कागज बनाइदिनु पऱ्यो कि तिमीहरू जिन्दगीभर जसरी पनि जिन्दगी गुजार्न सक्छौ, जस्तो भए पनि।
कसको परिवारले मान्दैन त?
उसको परिवारले चाहिँ मान्दैन, हाम्रोतिरबाट नि यति मान्नु लाग्छ छैन। त्यही पनि मेरो जिन्दगीबाट त मैले आफूले भन्छु, म जस्तो भए पनि भोलि म यिनीहरूलाई छोडेर पनि उसँग जिन्दगी गुजार्न सक्छु र उसको परिवारले मान्न लाग्छ छैन।
तर उनीहरू त भागे फेरि अहिले
भाग्या होइन सर, ऊ गया हो तिनीहरूसँग।
त्यो त अब छोडिसक्यो। तपाईँ
यहाँदेखि कुटपिट भयो नि त, अनि उसलाई डर लाग्यो भोलि मलाई मारिदिने हुन् कि यस्तो गर्ने हुन् उस्तो गर्ने।
चारपछि तपाईँ बोलाउन सक्नुहुन्छ उसको छोरालाई, इलियासको छोरालाई।
खै सर यहाँ त आउँछ या आउँदैन कुन्नी, सायद मलाई इन्डियामै फोन गरेर यहाँ आइज भनेर भन्छ, अनि मैले त्यहाँ जानुपर्ने, अझ दुइटै अलग भाग्ने हो कि यस्तो पनि हुनसक्छ भनौँ, भोलि कस्तै पनि हुन्छ।
तपाईँ पनि इलियासको छोरा बाहेक अरूसँग जीवन गाड्न सक्नुहुन्न तपाईँ।
सर मलाई थाहा छ नि एउटा केटासँग यस्तो छ, अब उसलाई मैले सबै कुरा भनेको, त्यसलाई म चिन्छु राम्ररी, भित्रदेखि माया गर्छ, मेरो हर जिम्मेदारी उठाउन त्यो तयार छ भन्यो भने अरूसँग त बिल्कुल पनि होइन, बरु म यस्तै बस्न तयार छु।
कुनै पनि पुरुषसँग तपाईँले बिहे गरेर ती पुरुषहरूसँग बसेर चाहिँ घरबार चल्ला जस्तो लाग्छ र तपाईँले एउटा कुरा क्लियर गरिदिनुहोस् त।
घरबार त चलाउन्न मैले, घरबार चलाउन हामीहरूले भनेको यही ग्याङमा सामेल भएर दुइटैले पैसा कमाउने।
यो त आखिर केटा हो नि त फेरि।
त्यो केटा हो नि त सर, मैले त्यसलाई भनेको पनि त केटा होस्, राम्रो सपुसक होस्, तैँले बिहे गर, भोलि छोराछोरी हुन्छ, तेरो आमा बुवाहरूले पनि थाहा होला कि तेरो बुहारी हेर्ने ऊ होला। उसको बिहे हुन लागेको, उसले बिहे नै छोडेर आयो त मसँग, केटीलाई छोडिदियो, भन्छ मैले बिहे गर्दैन, तँसँगै जिन्दगी बिताउँछु यस्तो उस्तो भने। अनि त्यसको बाउले यस्तो गरेको खण्डमा त्यसको बाउले पछाडिदेखि कस्तो केस बनाएर पठाउँछ भने मेरो छोरालाई किडन्याप गरेर लग्यो भनेर पुरानो त्यसको बचपनको फोटो हालेर चाहिँ पठाउँछ अनि त्यहाँ पुलिस थानामा। अनि मलाई भन्छ त्यो केटाले के भन्छ भने हेर बाबु तँलाई चाहिँ त्यो यसले झुठा झुठा केसमा पनि फसाउनु लाग्छ, म आफ्नो मर्जीले आएको, तैँले चाहिँ साँचो केस किन छुपाउने, त पनि भन् यसले मेरो जबरजस्ती यस्तो जिन्दगी बर्बाद गरिदियो, हर्मोन लगाएर म मेरो फिलिङ चेन्ज गर्यो, अहिले चाहिँ मलाई केटाहरूमाथि फिलिङ आउँछ त, यस्तो भनिरहेछ यस्तो भनिरहेछ भने त्यसको छोराले नै भन्यो मलाई।
त्यसमा तपाईँले चाहिँ इलियासको छोरासँग बिहे गरेपछि तपाईँले पनि न्याय पाउनुहुन्छ, तपाईँलाई अरू चाहिँदैन।
अब सर न्याय पायो भने पनि के हुन्छ, भोलि जिन्दगी गुजार्न त एकजना चाहिन्छ नै, भोलि अभिभावक भए पनि चाहे कोही न कोही भए पनि भोलि मैले इन्डिया जाने, अरू हिजराहरूसँग बस्ने, कमाएर खाने, त्यहाँ मेरो भाइहरूलाई पठाइदिन्छन्, त्यो त केही ग्यारेन्टी छैन।
तपाईँ चाहिँ यदि
यिनीहरू भाइहरूको पनि आफ्नो जिन्दगी छ, आफ्नो ऊ छ ऊ छ।
जस्तो कि सुन्नु न, अब तपाईँ एउटा छोराको महसुस अथवा फिलिङ नै छोराको गरेर अहिले यहाँ आउनु भएको छ भने तपाईँले त नेपालकै माया अथवा आफ्नै परिवारकै बाबाआमाकै सपना साकार पार्नेतिर लाग्नुपर्ने, म त अब हिजडा नै भइसक्यो, मैले अब दिन काट्न सक्दिनँ भन्ने।
बाबाआमाको सपना कसरी साकार हुन्छ त? मलाई नपुंसक बनाइदिएपछि कहाँबाट सपना साकार हुन्छ? तिनीहरूको सपना
तर तपाईँको छोराको सोच्नु पऱ्यो नि।
छोराको सोच कहाँबाट हुन्छ सर? हर्मोन नै चेन्ज गरिदिएपछि छोराको सोच कहाँबाट हुन्छ? पहिलो अपराध त तिनको हर्मोनको सुई लगाउनुको अपराध हो, दोस्रोचोटि मेरो गुप्ताङ्ग चाहिँ काट्नुको अपराध हो तिनीहरूको। त्यस्तो किन गर्यो भनेको त्यो चाहिँ अपराधी हो नि, अपराधी त हर हालतमा हो त्यो।
जिउँदै मारिदियो। मलाई त जिउँदो लास बनेर त फिरिरहेको छु नि, यहाँ कमाउनु लाग्छु, खान लाग्छु, राम्रो खायो भन्दैमा थोडी हुन्छ र, आफ्नो दुनियाँ पनि त हुन्छ नि एउटा।
नै त्यही त मैले त्यो बुझेँ, तपाईँ कुनै बेला छोरा हुनुहुन्थ्यो तर अहिले छोरी हुनुभएको छ। मैले भन्न खोजेको के भने तपाईँको जुनसुकै आफूलाई जुनसुकै सोच्ने महसुस अथवा हर्मोन नै चेन्ज हुन्छ, त्यो पनि मैले बुझेको पनि कुरा हो। तर छोरा होस् छोरी होस् अथवा तेस्रो ठाउँमै दाँजे पनि तर आमा बाउ त आफ्नै हो नि त, आमा बाउकै लागि
आमा बाउ त आफ्नो सर, तर तिनीहरूले लाज आएर सरम आएर भन्छन् हामीहरूको समाजमा तिमीले रहन नसक्ने। त्यहाँ एसपी साहबसँग पनि कुरा गरेको तिनले, हामीहरूको समाजमा तिमी दुइटा रहन सक्दैनौ, एउटै रहन सक्छ त के त तँ र के उही रहन्छ भनेर भनेको। अनि उसले पनि आफ्नो आमा बुवालाई छोडिदिने, मैले पनि आफ्नो आमा बुवालाई छोडिदिने, हामीले अलग्गै जिन्दगी मतलब जिन्दगी जिउने कोसिस गर्दाखेरि त्यसको आमा बुवाहरूले चाहिँ नमान्ने, भोलि आएर मेरो त आमा बुवाहरूलाई धम्की दिने, यस्तो दिने उस्तो दिने भन्दाखेरि आमा बुवाहरू चाहिँ डराएर अनि तैँले किन बनाएको थिएछ, अहिले त आफ्नो छोरा छोड्नलाई तँलाई यति दुःख लाग्दैछ, अनि हाम्रो छोरालाई किन बनाएको यस्तो भन्ने चाहिँ आमा बुवाहरूको पनि भनाइ छ।
अघि यहाँको स्थानीयहरू सबैसँग कुरा गर्दाखेरि इलियासको बा पनि तपाईँको घरमा आएर बसेको भन्ने कुरा पनि सुनियो, लिन आएको
लिन आएको इलियासको बाउ होइन, त्यो नइमको बाउ हो, जो केटा मसँग भागेर आएको थियो त्यसको बाउ आएको, लिएर गएको नि त एकचोटि, पछि त्यो एक्लै भागेर आएको। अझ यहाँदेखि यस्तो मोटो भएर आयो, त्यहाँदेखि पातलो भएर आयो, खानै नखाने, उसलाई खानै नखाइ जाने, अनि यस्तो हुने, अनि यस्तो हुने, अनि टोइलेटमा गएर बाथरुममा गएर फोन गर्ने, फोन पनि दिँदैन, कहिले बाउको फोनबाट फोन गर्ने, कहिले छिमेकीको फोनबाट फोन गर्ने, यस्तो गर्ने उस्तो गर्ने उसले भन्छ।
जस्तो कि यो तपाईँलाई माया लागेन, तपाईँलाई साह्रै माया लागेन। जस्तो कि यो हिसाबले हेर्ने हो भने त त्यो परिवार जुन तरिकाले तपाईँ केटाको परिवारको कुरा गर्दै हुनुहुन्छ अथवा इलियासको कुरा गर्दै हुनुहुन्छ, त्यो परिवार त तपाईँको परिवारसँग नजिक छ भन्ने जस्तो देखिन्छ त। किनभने समाजको मान्छेलाई थाहा नहुनु, तपाईँ परिवारमा थाहा हुनाले त यिनीहरूको पहिल्यैदेखि थियो कि त यस्तो भन्ने छ।
नाइ, त्यो परिवार चाहिँ छैन मेरो परिवारसँग क्लोज, तिनीहरूले परिवार चाहिँ छैन, केटा चाहिँ क्लोज छ। किन भन्दा मसँग आउँछ, मम्मीलाई मम्मी भन्छ, ड्याडीलाई ड्याडी भन्छ,
तपाईँले धेरै माया गर्नुहुन्छ, उसले धेरै माया गर्छ, नढाँटेर भन्नु।
उसले धेरै माया गर्छ।
तपाईँ चाहिँ माया कति गर्नुहुन्छ
मैले अहिले चाहिँ थप्पड हानिदिएको, मैले उसको कसम पनि खाएको, सबै चिज गरेँ भन्दाखेरि अझ पनि मलाई सुन्नमा आयो कि उसले भनिरहेछ कि ऊ हिजो अस्ति नै घर गएको, मलाई सुन्नमा आयो कि म चाहिँ पुगिहालेँ, प्रियालाई टेन्सन नलिस् भनिस्, मेरो घरमा आमा बुवाहरूले पिट्न ला छैनन्, टेन्सन नलिस् भनिस् भनेर यति कुरा चाहिँ सुन्नमा आयो।
भन्नाले तपाईँहरू खबरमा पनि हुनुहुन्छ सबै।
सबै कुरा थाहा छ मलाई, अब जहाँबाट सुने पनि मलाई थाहा छ नि, सबै कुरा खुलेर भन्नु पनि त हुँदैन नि।
अब ठिक छ, तपाईँको सबै कुरा बुझ्दाखेरि उता गरे पनि कुरा त्यही बुझियो, यता गरे पनि कुरा त्यही बुझियो।
हामीहरूले यो निधो गरेका छौँ कि बरु मरे पनि दुइटै सँगै मर्ने, तर अलग चाहिँ नहुने।
डिसिजन एउटा कुरा गर्नु,
एकचोटि हरिद्वारमा दुइटैले चुन्नीले हात बाँधेर गङ्गामा हाम फाल्नलाई हामी दुइटा तयार भएको। अहिले पनि गएर दुइटैले हात राखेर यहाँबाट माथिदेखि ठुँडाको यो बनाएर त्यहाँबाट दुइटाको हात छेदिने भनेर यस्तो पनि बनाएको।
तपाईँ त जीवन यसरी काट्न चाहँदै हुनुहुन्छ अनि अहिले नेपालमा मलाई न्याय चाहियो भन्दै हुनुहुन्छ भनेपछि यदि ती व्यक्तिसँग भयो त भारत गएर तपाईँले आफ्नो निस्वार्थ रूपमा बाँध्न सक्नुहुन्छ।
सर न्याय चाहियो किन भनेको भन्दाखेरि त्यसले भन्दैछ त दुइटैलाई मारिदिन्छु भन्ने धम्की दिँदैछ त, अनि हामीले के भन्ने, मलाई किन बनाएको यस्तो, अनि हामीलाई न्याय चाहियो भन्नु परेन त, अनि के भन्ने त हामीले?
अनि तपाईँ त विकल्पमा फेरि म त्यही मान्छेसँग बस्छु। तपाईँ त एउटा विचार गर्नु, नेपाल मैले पाइला टेकिसकेँ,
पहिले त्यो त पहिलेको कुरा हो, त्यो त पहिलेको कुरा हो नि। अब न्याय पाइन्छ भने, भोलि न्याय पाइन्छ भने ठिकै छ, मेरो प्रबन्ध गरिदियोस्।
तपाईँ त नेपालको माटोको लागि, नेपालको परिवारको लागि सोच्नु परेन त। अब तपाईँले नेपालमा पाइला टेकिसके,
सर नेपालीहरूले पनि छेड्ने, जिस्काउने, यस्तो गर्ने उस्तो गर्ने सबैलाई हुन्छ नि। अब मेरो साथीहरू छन्, पहिले केटा भएर साथीहरूसँग हिँड्दा अहिले केटी भएर चाहिँ तिनीहरूसँग नजर मिलाउनलाई पनि आफूलाई अप्ठ्यारो भइरहेछ नि, न केटीतिर न केटातिर।
समाज त छ न केटीतिर
केटीसँग त अझ जान सक्छु, केटीहरूसँग त अझै पनि जान सक्छु, किनकि म त्यो केटा चाहिँ होइन, जान त सक्छु केटीहरूसँग, तर केटाहरूसँग चाहिँ नजर मिलाउनु, केटाहरूले पनि यस्तो नजरले हेर्ने, साला हिजरा हो यस्तो उस्तो भनेर उनी मुखबाट त भन्दैन, तर यस्तो लाग्छ कि आफूलाई उनको हातमा कसैले हाँस्यो भने त्यहाँ पर हाँसिरहेछन्, हामीहरू मात्रै एक्लै छौँ भने यस्तो लाग्छ कि मैलाई देखेर हाँस्दैछन् कि भने यस्तो आफूलाई लाग्छ।
हातमा भनेकै हो भनेकै।
अनि यिनीहरूमा बसेर चाहिँ के गर्ने भने मलाई इन्डियामा नाचगाना गर्न लगाइन्थ्यो, ढोलकवालाहरू चाहिँ सँगमा लगाइन्थ्यो, नाचगाना गरेर त्यहाँबाट बधाई लिएर आउनु लगाइन्थ्यो।
तपाईँलाई इन्डियामा के के गर्न लगाइन्थ्यो? कति वर्ष कति वर्ष?
भइहाल्यो दुई साल होला।
अब जस्तै नेपालमा हिजडा भन्ने बित्तिकै एक हिसाबले अलिकति धेरै अनि नराम्रो तरिकाले हेर्ने छ होइन, इन्डियामा चाहिँ अलिकति
इन्डियामा त सबैलाई थाहा छ नि सर, अहिलेको प्रक्रियामा इन्डिया धेरै परापूर्वकालदेखि नै बस्दै आएका छन् तिनीहरू
त्यही त त्यहाँ चाहिँ उनीहरू राजै गरेर बसिरहेको छ नि एउटा।
त्यहाँ। त्यही भएर त त्यहाँ मैले आफूलाई कम्फर्टेबल थोडा उ गर्छु के। तर कुरा कहाँनिर हो भने त्यसको बाउले भन्छ जब दुइटैलाई मारिदिन्छु, यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भन्दाखेरि मेरो भनाइ यो हो, तिनीहरू गार्जेनहरू आछन् ठिक छ, ऊ केटाले भन्छ मसँग बस्न चाहन्छु, मैले पनि भन्छु केटासँग बस्न चाहन्छु भनेपछि अब तपाईँहरूले भन्नुभयो तब कानुनै लाग्दैन, न्याय नै पाइँदैन, यो हुन, किनकि मैले त आफ्नो व्यवस्था गर्नु छ, कानुनले गर्दैन भने मैले आफैले पनि गर्नु छ, भोलि मर्ने त होइन नि, जहाँसम्म हुन्छ त्यहाँसम्म गएर आफ्नो व्यवस्था गर्नु छ। अनि
सुरेनजी फेरि यस्तो भन्दा तपाईँ न्यायको लागि लड्दा लड्दै नसकिएपछि लास्ट स्टेजमा विकल्प रोज्दै हो भने त तपाईँ त अहिले पनि दोधारका कुरा गर्नुहुन्छ नि त, त्यो दोधारको कुरालाई फाइनल भनिदिनुहोस्। तपाईँ न्यायको लागि मात्रै लड्नुहुन्छ कि अथवा मैले होइन म आफ्नै दुनियाँमा रमाउँछु भन्ने दुईवटा अप्सनमध्ये एउटा अप्सन चाहिँ भनिदिनुहोस् तपाईँ। क्लियर कुरा भनिदिनुहोस्,
मैले चाहिँ पहिले सबभन्दा पहिलो कुरा हो न्याय पाउनुपर्छ, या त न्याय पाएन भने सुसाइड गर्छु भन्ने कुरा पनि हो मेरो यो।
किनभने कुरा बाहिर आइसक्यो। हेर्नुहोस्,
न्याय पाएन भने या त आफ्नो जिन्दगीलाई खतम गरिदिन्छु।
साह्रै डिप्रेसनमा हुनुहुन्छ तपाईँ।
हजुर, मलाई धेरै तनाव भएछ सर, कतिखेर के बोल्छु कतिखेर के बोल्छु, आफू चाहिँ मेन्टल जस्तो स्थिति पुगिसकेको छ।
एकदम
त्यहाँनिर आउँदाखेरि तिनीहरूले भन्यो, सबैले भन्यो, पुलिसहरूले चाहिँ भन्यो आइज आइज आइज, यहाँ के भन्यो त्यहाँ साइन गर साइन गर भन्दाखेरि होपलेस हुने, होपलेस हुने, अनि साइन गरेको पनि आफूलाई नै थाहा नहुने, अनि तिनीहरूले चाहिँ अङ्गुठा त्यहाँ लगाएर त्यहाँ ठोकिदिन्छ,